स्कुलमा जानै हुँदैन अनि समातिहाल्छ, आउँछ अनि अनुहार सबै छोप्छ अनि केही पनि देख्दैन।
तिम्रो अनुहार छोप्छ?
होइन, उसको अनुहार छोप्छ।
ए, उसको अनुहार चाहिँ छोप्या हुन्छ। दर्शकहरू नमस्कार। यति बेला हामी बाराको निजगढ नगरपालिका वार्ड नम्बर 10 मा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय लालमा आएका छौँ। दर्शकहरू, यो ठाउँको यो विद्यालयमा यस्तो खालको अजीबको घटना भयो जहाँ विद्यार्थीहरू दिन दहाडै कक्षा कोठामा रहेकै अवस्थामा ढल्न पुगे, बरबराउन पुगे, बेहोस हुन पुगे र बाध्य भएर स्कुल नै बन्द गर्नुपर्ने अवस्था आयो र हामी यसको रिपोर्टिङ गर्नको लागि यो ठाउँमा आएका छौँ दर्शकहरू। र यति बेला तपाईँलाई जानकारी गराउन चाहन्छु, आज आइतबारको दिन हो र बिहानको करिब करिब हाम्रो घडीमा 10:45 बजेको छ। यो स्कुल समय हो दर्शकहरू, तर स्कुल बन्द रहेको छ। बितेको एक सातादेखिबाट विद्यालय किन बन्द गर्नु पर्यो? आउनुहोस्, हामी यो विद्यालय खोलेर हामी यहाँ प्रवेश गर्न गइरहेका छौँ। विद्यालयको परिचालिका यहाँ हुनुहुन्छ। यो कति दिनदेखिबाट ताला लगाइरहेको अवस्था छ?
हजुर, एक हप्ता।
खोल्नुहोस् न। एक हप्ता भइसक्यो।
एक हप्ता।
एक हप्तादेखिबाट यो स्कुल नै बन्द छ। आइतबारको समय 10:45 बजेको छ। हामी विद्यालय छिर्दैछौँ। विद्यालय समयमा विद्यार्थीहरू पढ्न पाइरहेका छैनन्। दर्शकहरू, अजीबको एउटा रोग देखा पर्यो, अजीबको एउटा समस्या आइपर्यो, जहाँ अब यो समय भनेको शैक्षिक सत्रको प्रारम्भको समय पनि मानिन्छ। अहिले जेठको 19 गते हो दर्शकहरू आज, र विद्यालय नै बन्द गरेर साताभरको बिदा दिनुपर्ने अवस्था आउँदाखेरि पढाइ कति चौपट भएको छ। करिब करिब 3 साता अघिदेखि यहाँका विद्यार्थीहरू चाहिँ दर्शकहरू 7-8 जनाको सङ्ख्यामा बिरामी भए। एकहोरो भरभराउने, छटपटाउने, बेहोस हुने र आज विद्यालय बाध्य बन्यो र एक हप्तादेखिबाट यो स्कुल बन्द छ। आखिर के थियो त सिचुएसन? यसको बारेमा मैले यहाँनिर चाहिँ भेटिएका विद्यालयका कर्मचारी एकजना हुनुहुन्छ, विद्यालयका लेखापाल, कृपया तपाईँ हाम्रो फ्रेममा आइदिनुहोस्। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम के पर्यो?
मेरो शुभ नाम महेश प्रसाद घिमिरे।
महेशजी, यहाँ चाहिँ खासमा भएको के हो?
यहाँ विशेष समस्या भनेको विद्यार्थीहरू क्लास कक्षा कोठामा आउँछन्। कक्षा कोठामा आइसकेपछि एकछिन समय कसैलाई केही पनि हुँदैन। जब एकजना कुनै विद्यार्थी सुरुदेखि नै लगभग 4जना जति भइरहेको छ, त्यो 4जना मध्ये कुनै एकजना विद्यार्थी चाहिँ अचानक एकोहोरो टोलाएर हेरिरहन्छ। एकछिनसम्म टोलाएर हेरिरहँदा उसलाई गएर बोलाउँदा ओर्दा ऊ बोल्दै बोल्दैन। अचानक अनि ऊ घोप्टिन थाल्छ। घोप्टेर किताबलाई सहारा लिएर ऊ घोप्टिन्छ र एक्कासी रुन थाल्छ, आत्तिएर रुन थाल्छ, कराउन थाल्छ अनि हल्ला गर्न थाल्छ अनि फेरि साइलेन्ट हुन्छ, छटपटाउन थाल्ने। अनि लास्टमा निचोडमा लास्टतिर आएपछि विद्यार्थीलाई तिमीलाई के भएको थियो भनेर पछि फेरि होसमा आउँछ। तिमीलाई के भयो भन्दाखेरि मलाई थाहा नै भएन, मेरो शरीर भित्रैदेखि काम्दै आउँछ, रुन मन लाग्छ, पछाडि ढाडतिर के के हिँडे जस्तो सलबला जस्तो हुन्छ, अनि त्यत्तिकै मलाई के हुन्छ हल्का टाउको दुख्छ, टाउको दुख्दा दुख्दै अनि त्यसपछि मैले केही पनि थाहा पाउँदिनँ भन्ने कुरा गर्छन् विद्यार्थीहरूले।
दर्शकहरू, यस्तो समस्या चाहिँ अन्य पनि ठाउँमा आएको भन्ने बुझिएको छ। यसलाई साइकोलोजिकल रूपमा लाग्ने रोग, यसलाई खास गरी मास हिस्टेरिया भनेर पनि भनिन्छ। तर मास हिस्टेरिया हो भने कति उमेर समूहका छन् खासमा यस्तो हुने चाहिँ?
त्यस्तै 11-12 वर्षका छन्।
11 वर्ष, 12 वर्षका।
हजुर, 6, 7, 8 वर्षको युकेजीको बच्चालाई नै एकजनालाई भएको थियो। त्यस्तो बच्चाहरूमा पनि देखा परिरहेको छ।
भनेको यहाँ चाहिँ त्यस्तो अनुसन्धान गर्ने मास हिस्टेरियाको विषयमा चाहिँ बढी विज्ञ भएकाहरू आउनुभएको छ कि छैन अहिलेसम्म?
आउनु भएको छैन। जब हामीले आइतबार हाम्रो लागि लगभग 1 साता अगाडि विद्यालयमा धेरै ठुलो घटनै घट्न सम्भावना भयो। विद्यार्थीहरू धेरैमा झन् 2जना 4जनाबाट हुँदा हुँदै 8, 10जना 12जना बढ्दै बढ्दै गयो।
बढ्दै गए।
हजुर, बढ्दै गयो, लगभग 10-12जना पुगिसकेपछि अनि हामीले यसै निजगढ नपाका वडा अध्यक्ष पदमबहादुर मोक्तानको रोबरमा एक हप्तासम्म विद्यालय बिदा दिने र यो बिदाको लागि सोध भर्नाको लागि बर्खे बिदाबाट कट्टा गरी त्यतिखेर पढाउने निर्णय गऱ्यौँ। त्यही बिदा दिएको छौँ बुढाहरूलाई।
मान्छे बर्खी बिदाबाट कटिने गरी अहिले बिदा दिन बाध्य भइयो।
कठिन गरी बाध्य भयो।
मेरो नाम निर्मला रिमाल।
निर्मला रिमाल, कति वर्षदेखिबाट यहाँ तपाईँ कार्यरत हुनुहुन्छ?
हजुर, म 69 सालदेखि।
योभन्दा पहिला यस्तो घटना भएको थियो कि थिएन यो ठाउँमा?
यो ठाउँमा भएको सुनेकै थिएन, थाहै थिएन।
थिएन। तपाईँले त्यो बच्चाहरू बिरामी भएको अवस्थामा देख्नुभयो?
देखेँ।
बच्चाहरूले बिरामी हुँदाखेरि बरबराउँदाखेरि चाहिँ
सम्हाल्ने नै उहाँ पनि हो।
हो नि।
सम्हाल्नुभयो तपाईँले? के भन्छन् हुन्छ नि त्यो बरबराउँदाखेरि चाहिँ के बोल्ने बच्चाहरू?
पहिला चाहिँ उनीहरूलाई के भयो नानु भन्दाखेरि केही पनि भन्दैनन्। अनि पछि भएपछि नानुहरू त्यत्तिकै यस्तो चिथर्न थाले जस्तो, भेट्यो भने कपाल पनि भुत्ल्याउन थाले जस्तो, अनि पिट्नलाई दौडिन थाले जस्तो पनि गर्छन्। अनि तिनीहरूलाई यसरी समातेर लिएर आउँछु, तर मलाई नै उनीहरूले यस्तो लछार पछार पारौँला जस्तो गर्छन्। अनि आफसे अब उहाँ लान थाल्यो, यहाँबाट लाँदा त्यहाँ अफिस रुममा लाँदाखेरि चार ठाउँमा बाटोमा बिसाउनु पर्ने हुन्छ, किन चिथर चाथर गर्छन्, उचाल्नै बोक्नै गाह्रो हुने। अनि उहाँ लगेर राख्यो, अनि के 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 भन्न थाल्छन्, कता भूतले बोलायो, केले बोलायो, त्यसरी भन्छन्।
ए भन्छन्, त्यसरी भन्छ।
टोइलेटमा भूत छ, अनि नानु यो टोइलेटमा जाने भनेर टोइलेटमा लान थाल्यो। यताको टोइलेटमा लान थाल्दाखेरि अनि फेरि त्यहीँ पुग्दा बेहोस हुन्छन्, तर टोइलेट पुग्दैनन्। अनि फेरि भित्र लगेर सुतायो, अनि एकछिनपछि यताको टोइलेटमा जाने भन्छन्। अनि तिन चारजनाले समातेर टोइलेटमा लग्यो, अनि त्यहाँ पुगेपछि यत्रो भूत छ यहाँ भन्छन्। अनि तिनीहरू यसो झसङ्ग भएर तर्सिन्छन्। अनि त्यहाँबाट फेरि त्यहाँ पुगेपछि अनि तिनीहरू फेरि बेहोस हुन्छन्। अनि फेरि चार पाँचजनाले पक्रेर अनि उता अफिसमा लगेर राख्यो। अनि पछि उनीहरू होसमा आउँछन्, नानु पानी खाने, उनीहरूले पानी माग्छन्, अनि उठेर त खान सक्दैनन्।
त्यो बरबराउँदाखेरि चाहिँ उनीहरूले के भन्छन् खासमा?
उनीहरूले बर्बाउँदा त छट जा तँ उता जा भन्छन् होइन।
कसैको नामहरू पनि लिन्छन्
उनीहरूले कसैको नाम कुनै कुनैको चाहिँ नाम लिन्छन्, यस्तो भएको थियो कता, यस्तो भएको थियो, यस्तो भने बितेका कुनै घटनाहरू पनि
त्यो भने बितेको घटनाहरू, जुन मरेर गएका मानिसको नामहरू लिन्छन्,
अलिअलि लिन्छन् उनीहरूले। अनि यस्तो भएको थियो।
जस्तो कसको लिए त्यो हुँदाखेरि?
त्यो हुँदाखेरि त अब ऊ त्यहाँको त एकजना नानीले त उहाँकै दिदी पनि बितिसक्नु भएको थियो भनेको थियो।
हजुर,
अनि मेरो दिदीले मलाई आइज भनिरहनु भएको छ, सुखसँग पाल्छु भन्नुभएको छ, तर म दिदीसँग म जान्न, म यहाँ बस्छु, म यहाँ पढ्छु, मेरो मिस हुनुहुन्छ, मेरो सर हुनुहुन्छ, यति मलाई माया गर्नुहुन्छ, तर म घर पनि जान्न, यहीँ बसेर पढ्छु, मलाई घर नलानु भन्नुहुन्छ। अनि यहाँबाट घर पुर्याउनु जाँदैन, घर नजाने घर नजाने भनेर उल्टै गर्छ। बाइकमा बसेर समाउँछु, तर मैले विद्यार्थीलाई समाउनु भन्दा पनि बाइक हाँक्ने सरहरूलाई नै समाउनु पर्छ, तर मलाई नै लडाइदिन खोज्छन् घर नजाने भनेर। अनि पछि घर लगेर अनि सुताइदिएर अनि फेरि अर्को लिएर जाँदाखेरि 5 मिनटको कुरो हुन्छ यहाँबाट त्यहाँ पुग्नलाई कुनै बेला त त्यहाँ पुग्दाखेरि त उनीहरू ड्रेस फेरेर एकदम फ्रेस भइसकेका हुन्छन्। फेरि घर पुग्दाखेरि हामीले अर्को लिएर जाँदा उनीहरू फ्रेस।
भनेको स्कुलमा आउँदाखेरि चाहिँ त्यसरी ढल्ने, बरबराउने, घर जाँदाखेरि फ्रेस हुने।
स्कुलमा आउँदा चाहिँ घर जाँदाखेरि एकदम फ्रेस भएर ड्रेस खोलेर पुरै अर्को लिएर जाँदा कति बेर लाग्छ, कुनैलाई त 5 मिनट नै लाग्छ नि बाइकमा लिएर जाँदाखेरि। अनि नानु भन्दाखेरि निस्सा हाँस्छन्, अनि उनीहरू ठिक भएर खेल्न हिँडिसकेका हुन्छ।
दर्शकहरू, हामीले त भूत छ, यो दुनियाँमा भूत हुन्छ, तर्साउँछ यताउता हामी भन्दैनौँ। यो भन्दाखेरि हामी माथि नै प्रश्न चिन्ह आउँछ, दुनियाँमा भूत छ या छैन। तर एउटा चिज चाहिँ यो पक्का हो कि यो दुनियाँमा अलौकिक शक्ति चाहिँ छ। यो रतनपुरी त्यही ठाउँ हो जुन ठाउँमा त्यस्ता व्यक्ति जन्मे जसले संसारलाई हल्लाइदिए, रामबहादुर बमजन। त्यही ठाउँमा यो पर्छ। यो ठाउँ लाल हो। उनले तपस्या गरेको स्थल चाहिँ यहाँबाट सधैँ नजिकमा पर्छ। यहाँ अलौकिक शक्तिहरू बेला बखत देखा पर्छ। त्यसको नजिर रामबहादुर बमजन हुन् भने अहिले यो घटनाहरू जसरी भइरहेको छ, यो पनि एउटा अलौकिक शक्तिबाट भएको हुनसक्छ, अथवा हामीले वैज्ञानिक भाषामा अलि चलन चल्तीमा साइकोलोजिकल यो चाहिँ डिजिज हुनसक्छ, रोग हुनसक्छ भनेर जुन मास हिस्टोरिया पनि भनिएको छ। तर यो मास हिस्टोरियाले बितेका घटना, बितेर गएका मरेका मानिसहरूको नाम लिने र मलाई बोलाइरहेको छ भनेर यो जुन भनिरहेका छन्, यसले एउटा विज्ञानलाई समेत पनि चुनौती दिइरहेको छ। दर्शकहरू, अब जुन बिरामी भएका विद्यार्थीहरू चाहिँ के भन्छन्, जुन निको भएपछि शरीर लाटो हुने यताउता,
शरीर एकदम मेरो लाटो हुन्छ। अघि के भयो नानु, के भयो के भयो थाहै भएन। पहिला मेरो एकदम पेट पोल्या जस्तो भयो, अनि टाउको हल्का दुख्छ, अनि दुखेपछि अनि के हुन्छ के हुन्छ, अनि आइज आइज भने जस्तो पनि लाग्छ। त्यता टोइलेटमा आइज न आइज भने जस्तो लाग्छ भूतले, अब बच्चा न हो है, बोलाएर न अनि यस्तो भूतले बोला हुन्छ, अनि त्यहाँ जाने भनेर अनि जाउँ जाउँ भने जस्तो लाग्छ।
ए त बोलाएर
अनि तर हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ हामीलाई केही थाहा हुँदैन।
अनि त्यो छोपेको बेलामा अनि उनीहरू एकदम बेहोस भएको बेला के भन्छ, मेरो अति पेट पोल्यो, म मर्छु होला नि, मेरो अति पेट पोलिरहेछ, म यस्तो भएर मर्छु होला भन्छन्। अनि म भन्छु, नानु मरिँदैन, केही हुँदैन, हामी छौँ, नडराउ, पानी खाऊ भन्छु म। अनि उनीहरूले म त मर्छु होला है, म मऱ्यो भने के हुन्छ होला पनि भन्छन् फेरि के। अब त्यो यस्तो बेहोस भएको बेलामा चाहिँ उनीहरूले अनि पछि भएपछि त छोड्छ फेरि।
योभन्दा 5 वर्ष अगाडि पनि यस्तै भएको हो यो स्कुलमा होइन सर।
यहाँ पहिला भयो।
हजुर सर। अनि त्यहाँबाट मेरो छोरी त्यतिखेर मेरो छोरी पनि भएको थियो। मेरो छोरीलाई चाहिँ पछि ठिक भयो, यताउति लामा यताउति लगायो होइन, लामाले हेर्न लगायो।
लामाले हेर्दाखेरि चाहिँ के भन्नुभएको थियो त्यो बेला?
उहाँले म थिएन, म विदेशमा थिएँ सर। अनि हेर्न लगाएछ, बुट्टी लगाइदिएछ, बुट्टी लगाएपछि उहाँलाई ठिक भयो, छोरीलाई ठिक।
सन्चो भयो।
हजुर। अनि त्यस पछाडि अहिले 5 वर्षको अन्तरालमा, 5 वर्ष भनौँ अगाडि यति भयो त्यस्तो भयो भने यस्तै घटना भएको थियो सर। अनि यहाँ शब्द एक एक गऱ्यो होइन, अनि ठिक भएको थियो। अहिले आएर फेरि 5 वर्षपछि यस्तै भएको सर, अचानक यस्तै हुन आयो फेरि।
त्यति बेला तपाईँ 5 वर्ष अगाडि तपाईँको छोरीले भयो,
हजुर सर, मेरो छोरी मात्रै नभएर 2-4 जना भएको थियो, पहिला पनि भएको थियो।
पहिला पनि भयो। बारम्बार दर्शकहरू यही स्कुलमा मात्र किन हुन्छ यस्तो? यो स्कुलमा के छ त्यस्तो चिज जसले बारम्बार यहाँका विद्यार्थीलाई ढालिरहन्छ, बिरामी बनाइरहन्छ, बेहोस बनाइरहन्छ? यहाँ त्यो समस्या आइसकेपछि सप्ताह ज्ञान महायज्ञ पनि भयो स्थानीयको जानकारी अनुसार, स्थानीयले दिएको जानकारी अनुसार, तर हालसम्म पनि यो समस्याको समाधान भने हुन सकेन। आज विद्यालय नै पूर्ण रूपमा बन्द गर्नुपर्ने अवस्था छ। आइतबारको समय छ, तर यहाँ कोही छैन, चरो मुसो छैन। तपाईँहरूमा चाहिँ डर के छ?
हामीलाई चाहिँ सर के लाग्छ भन्दाखेरि कसरी समस्या समाधान हुन्छ, हामीले जानेको बुझेको त केही पनि छैन सर। केले गरेको हो, के गर्दा हुन्छ सोचेर हामीले अस्ति सबै भेला गराएर मिटिङ गरेको हो।
यो स्कुल बाहेक अन्त यो होइन, स्कुल मात्रै बन्द गर्ने समस्या समाधान भएन होइन।
हजुर सर। हजुर सर।
यसको हुन्छ नि, अब यहाँका बुद्धिजीवीहरू चाहिँ के भन्छन् त? तपाईँहरूलाई के आश्वासन दिइरहेछ? तपाईँहरू अभिभावक अब बच्चालाई पढाउनको लागि निजगढ लैजाउँ भने धेरै टाढा छ, यसको विकल्प त छैन पक्कै पनि तपाईँहरूसँग।
हजुर सर। छैन सर। अस्तिको उसमा चाहिँ के भन्यो भन्दा सर, सबै बुद्धिजीवीहरू सबै जम्मा भयो होइन सर, मिटिङ भयो। त्यतिखेर के भयो भन्दाखेरि एकजना सरले भन्नुहुन्थ्यो यो मानसिक रोग हो, आफसे आफ ठिक हुन्छ।
मानसिक रोग त एकजनालाई हुन्छ, दुईजनालाई हुन्छ, सिङ्गो अब स्कुलको आधा आधी विद्यार्थीलाई त पक्कै नै हुँदैन।
हजुर सर। अनि पहिला 2-4 क्लासको विद्यार्थीलाई मलाई 3-4 जनालाई मात्र भइरहेको थियो, पछि बढ्दै गयो सर, 8 जना 9 जना हुँदै गयो, 9 जना 10-12 जनासम्म हुँदै गएपछि चाहिँ मैले सोचेको थिएँ कि सर अचानक यो मानसिक रोग भनेको 1-2 जना मात्रै पो त हुन्छ त, सबैले त हुनु नपर्ने हो। अब न गर्मीको कारणले पनि यस्तो भएको हो कि अब क्लास एक हप्तालाई बिदा दिने, यति मानसिक रोग हो भने पछि पछि हुन त थुप्रै स्कुलमा यस्तो भएको भन्नुहुन्थ्यो सर होइन। यता प्युठानतिर यता बागदेवीतिर पनि पहिला यस्तै भएको अरे भन्नुहुन्थ्यो, एकजना सरले भन्नुहुन्थ्यो। अनि यो मानसिक रोग हो, आफसे आफ ठिक हुन्छ, बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ, हुन्छ, त्यसलाई चिच्याउँछ कराउँछ, आफसे आफ उसलाई एक छुट्टै राखेर शीतलतिर राखेर अब त्यसलाई छुनु हुँदैन, आफसे आफ ऊ आफै बिसेको हुन्छ भनेर भन्नुभएको थियो। तर अब एकचोटिको लागि अब अझै एक हप्ताको लागि बिदा गरेर हेरौँ, अब दोहोऱ्याएर क्लास सञ्चालन गर्दाखेरि पनि यस्तै भयो भने त्रास त छ नि सर, केही गरेर अब बच्चा एक दुईवटा बच्चा मरिदियो भने सर स्कुलै बन्द हुन्छ।
तपाईँहरूमा त्रास छ कि छैन यो चिज?
यत्रो दुःख गरेर यति गाउँलेले यति दुःख गरेर चाहिँ स्कुल बनाइदिएको, यति राम्रो राम्रो स्कुल बनाएको छ सर, त्यही सोचिरहेको छ हामीले, धेरै दुःख छ सर।
दर्शकहरू, हामी त अब भूत प्रेतको विश्वास गर्दैनौँ, तर पनि छुट्टै शक्ति हुन्छ भनेर हामी चाहिँ विश्वास गर्न सक्छौँ। यो मास हिस्टेरिया भन्ने पनि बारम्बार 5 वर्षपछि फेरि पुनः यो ठाउँमा यस्तो घटना किन भयो, एउटा प्रश्न चिन्ह खडा भएको छ। हामी यसको जवाब खोज्नको लागि चाहिँ यहाँका जनप्रतिनिधिसँग पनि हामी गइरहेका छौँ र यहाँका समाजसेवी र बुद्धिजीवी सँग पनि हामी कुराकानी गर्नेछौँ। मसँग यति बेला यहाँका स्थानीय कुमार स्याङतान हुनुहुन्छ, कुमार मोक्तान हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। कुमारजी, तपाईँलाई स्वागत छ कुमारजी।
नमस्ते।
अब हेर्नुहोस्, स्थिति यस्तो आयो, अब के हुन्छ? तपाईँको ठाउँमा स्कुल यति राम्रो सुविधा सम्पन्न स्कुल छ, भवन यति राम्रा छन्, तर पढाइ हुन सकेन, विद्यार्थी खाली खाली राख्नु पर्यो, स्कुल बन्द गर्नु पर्यो।
एकदम एकदम
कहिलेसम्म यो अब?
दुःख लागेको छ। आज यो स्कुलले दुःख गरेर यो समाजले यो स्कुललाई निर्माण गर्दै गर्दा दुःख कष्टका साथ अहिले यो सम्म आइपुग्दाखेरि शैक्षिक एउटा चेन्जिङ हिसाबले पनि एकदम फड्को मार्दै गएको स्कुलमा आज यस्तै यही रोगको कारण अथवा यो बरबराउने रोगको कारणले गर्दाखेरि स्कुल बन्द गर्नुपर्दा एकदमै दुःख लागेको छ, धेरै नै दुःख लागेको छ। अब यसलाई अब हाम्रो सरहरूले भनेअनुसार नै एक हप्ता जतिलाई लगभग कहिले हाम्रो स्कुल कहिलेबाट खुल्ने, 21 गतेबाट स्कुल खुल्दैछ। यस 21 गते पछाडि चाहिँ अब यसको परिणाम फेरि त्यस्तै हुने हो कि कस्तो हुने हो भन्ने हिसाबले चाहिँ हामीले भनौँ एक हप्ता भनौँ न, त्यही 10 दिनको लागि हामीले स्कुललाई चाहिँ बिदा दियौँ। त्यस पछाडि अब स्कुल पूर्ण रूपमा सुचारू गरेर अगाडि बढाउने चाहिँ हाम्रो सरहरूले चाहिँ एउटा जमर्को गर्नुभएको छ। त्यस पछाडि पनि अब यस्तै रोगले चाहिँ उ गर्यो भने अब त्यो विगतमा अब के गर्नुपर्छ, केही न केही यो समाजका बुद्धिजीवी, यो समाजका चाहिँ जनप्रतिनिधि सबैजना चाहिँ बसेर अब केही न केही न अब उपायहरू निकाल्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेको अब यो यहाँ तपाईँले सप्ताह पनि लाउनु भयो होइन?
एकदम एकदम सप्ताह लगाएर एक हप्ताको चाहिँ तपाईँको पूर्ण रूपमा यहाँनिर
अब हामी त हेर्नुहोस् यो भूत प्रेत यताउता धामी झाँक्री बोक्ची यो हामी मिडियाले त बोल्दैनौँ, तर तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ यो चिज यहाँ छ, छुट्टै खालको शक्ति छ भन्ने कुरा
अब यस्तो लाग्छ। म पनि त्यसको पूर्ण रूपमा विश्वास गर्ने त होइन, तैपनि पुर्खाको चाहिँ एउटा बाबुबाजेले हरेक देवी देवतालाई पनि मान्नुपर्छ भन्ने खालको जुन कुराहरू आउँछ गर्नुहुन्छ उहाँहरूले, ठिकै छ उहाँहरूले भने जस्तो गरौँ न त भन्ने खालको पनि यहाँ कतिपय हाम्रा चाहिँ अब बुवा बाजेहरूले चाहिँ कुरा पनि गर्नुभएको छ। हामी ठिकै छ, अब 10 दिनलाई स्कुल बिदा गरौँ, त्यस पछाडि पनि त्यस्तो भयो भने चाहिँ हामी फेरि पूजाको प्रक्रियातिर पनि जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेका छौँ।
सोच्नु भएको छ तपाईँले?
एकदम सोच्नुहोस्, अब त्यो बाबुबाजेले भनेका कुरालाई पनि केही अब त्यही त अदृश्य एउटा शक्ति भन्छ त्यसलाई, के हो त्यो हामीले देखेको हुँदैन, तैपनि त्यो बच्चाहरूले बरबराएको हुन्छ, फलानु यस्तो उस्तो भनेर चाहिँ बरबराएको हुन्छ। अघि हाम्रो सहयोगी जुन दिदीले भने जस्तै टोयलेटमा जहाँ चाहिँ भूत छ भन्ने होइन, बच्चाहरूको चाहिँ एउटा कन्सेप्टमा त्यस्तो भूतै नै चाहिँ अब के भइरहेछ होइन, देखेर हो या के हो, ठुलोलाई भइरहेको छैन, फेरि बच्चैहरूलाई मात्रै हो। अघि तपाईँले भने जस्तै त्यो एउटा हिस्टोरी, त्यो त एउटा एजको हिसाबले हुन्छ। सानो सानो बच्चाहरू 7 क्लास 5 क्लास पढ्ने बच्चाहरू, तपाईँको 12 वर्ष 10 वर्षको बच्चाहरूलाई त्यस्तो भइरहेछ। त्यो एकदमै विडम्बनाको कुरा हो, यो बुझ्नै सकिरहेछ।
माया लामा।
दर्शकहरू, मायाजीको बहिनी 5 वर्ष पहिला यही विद्यालयमा यस्तै गरी बिरामी भएर ढलेर उहाँलाई विभिन्न ठाउँमा उपचारको लागि लगियो, तर अहिलेसम्म पनि उपचार पूर्ण रूपमा हुन सकेन, उहाँ पूर्ण रूपमा निको हुन सक्नु भएको छैन। अहिले के छ अहिले उहाँको अवस्था चाहिँ?
उहाँको अवस्था टाइम टाइममा त्यो हुन्छ, ढल्छ कि। पहिला चाहिँ धेरै बेर महिनाको त्यस्तै 4-5 चोटि त्यस्तो हुन्थ्यो, अहिले चाहिँ त्योभन्दा कम भए भन्नाले अब 3-4 महिनामा एकचोटि, 6 महिनामा एकचोटि हुन्छ अहिले चाहिँ।
अहिले पनि हुन्छ
हुन्छ अहिले। अनि त्यो पनि हुन्छ, यस्तो एक्जाम दिन जाने अनि पढाइ पनि कति लस भयो नि त्यसको त। 4-5 वर्ष भने एसएलसी दिने बेलामा यस्तो भएको, त्यसो यहाँबाट एसएलसी दिन गएको है, यहाँ यो स्कुलमा त्यस्तो भयो। अनि त्यसपछि निजगढ गयो, एसएल यहाँ भयो, त्यस्तो बिरामी यहाँदेखि सुरु भएको, यो स्कुलदेखि सुरु भएको।
भनेको यहाँ चाहिँ
अनि गौरीशङ्करमा एसएलसी दिन गयो, त्यहाँ एसएलसी दिन जाने ठाउँमा ढलेको ढलेको त्यस्तो भयो। नि त्यसले त्यो एसएलसी पनि दिएन, त्यसपछि त्यसको पढाइ लस भयो। अनि त्यसपछि 3 वर्ष 4 वर्षपछि यसपालि चाहिँ एसएलसी दिएर अब 11 पढ्दैछ।
4 वर्षपछि
4 वर्षपछि
यहाँ त्यस्तो भयो।
त्यस्तो भयो।
अहिले पनि 6-6 महिनामा यो हुन्छ।
हुन्छ हुन्छ।
दर्शकहरू, यति बेला विद्यालय समयमा विद्यालयमा भेटिने विद्यार्थीहरू स्कुलमा भेट्न सकिँदैन। उनलाई भेट्नको लागि हामीले घरमा आउनुपर्ने बाध्यता बनेको छ, किनभने विद्यालय बन्द छ। बिरामी भएर ढलिसकेपछि एक साताका लागि विद्यालय बन्द भयो र अहिले विद्यार्थीहरू भेट्नको लागि हामी घरमै आइपुगेका छौँ। युनिता लामा हामीसँग हुनुहुन्छ, जो स्कुलमा बिरामी भएर ढल्न पुगिन्। नानी, कति वर्षको हुनुभयो तपाईँ?
11।
11 वर्ष। स्कुल जान मन लागेको छैन अहिले? के छ, स्कुललाई कतिको मिस गरिरहेको छ?
जान मन लाग्छ स्कुलमा।
मन लाग्छ?
मनमा डर छ कि छैन? डर त लागेको छैन नि है। नानीलाई बिरामी हुँदाखेरि सुरुमा कस्तो भयो?
जिउ पोलेर आउँछ अनि खुट्टातिर चिसो हुन जान्छ अनि घाँटी नाकमा आएपछि केही पनि थाहा हुँदैन।
घाँटी न्याक्न आउँछ? के आउँछ घाँटी न्याक्न चाहिँ?
खै सेतो कपडा लगाएर आउँछ, अनुहार पनि छोप्छ, केही पनि देख्दैन अनि थाहा नै हुँदैन।
अनुहार पनि छोप्या हुन्छ, सेतो कपडा लगाएर आएको हुन्छ, केही थाहा हुन्न। तिमी त के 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 बोल्दो रहेछौ त, त्यो हुन्छ नि यो बेहोस हुँदाखेरि के थाहा पायो? के थाहा भएन। एकैचोटि घाँटीमा समात्न आयो।
अनि त्यसपछि केही पनि थाहा छैन।
जति बेला तिमी होसमा आउँछौ त्यसपछि शरीरमा कस्तो हुन्छ?
मलाई शरीरमा त्यसपछि चिसो हुन्छ अनि त्यसपछि मलाई हराउन थाल्छ अनि मुख धोएपछि घरमा आउँछ।
फ्रेस हुन्छ त्यसपछि।
हुन्छ।
अनि जिउ लाटो हुने, अलि दिनसम्म जिउ दुख्ने त्यस्तो हुन्छ हुँदैन?
हुन्छ, खुट्टा दुख्छ, हात दुख्छ, त्यति मात्रै हुन्छ, अरू केही पनि हुँदैन।
तिमीलाई कति पटक भयो यस्तो?
भइसक्यो 4-5।
4-5 पटक भइसक्यो?
घरमा पनि 3 चोटि भइसक्यो, स्कुलमा त जानै हुँदैन।
घरमा 3 पटक भइसक्यो,
भइसक्यो।
स्कुलमा जानै हुँदैन। ए भनेपछि स्कुलमा मतलब घरमा 3 पटक हुँदाखेरि चाहिँ कस्तो भयो?
स्कुलको जस्तै हुन्छ घरमा आउँदा पनि। त्यो सुतेको जस्तो हुन्छ, त्यसपछि त्यत्तिकै यस्तो हुन्छ।
सुते जस्तो हुन्छ। अनि अहिले तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ हुन्छ नि, कस्तो हुन्छ तिम्रो शरीरमा अहिले त्यस्तो कमजोरी फिल यताउता महसुस केही छ?
छैन।
अहिले ठिक छौ?
छ।
ठिक छौ नि? थाहा छ तिमीहरू बिरामी भएपछि अहिले स्कुल बन्द गरेको छ नि है? स्कुल त जान मन लाग्छ।
छ।
कति कक्षामा पढ्ने नानी?
4 कक्षामा।
4 कक्षामा पढ्ने। स्कुलमा चाहिँ कति पटक भयो त्यस्तो?
भइसक्यो, के पनि थाहा छैन।
मतलब हुन्छ नि कति पटक बिरामी भयो तिमी स्कुलमा?
स्कुलमा चाहिँ 8 चोटि भइसक्यो।
8 पटक?
स्कुलमा जानै हुँदैन अनि समातिहाल्छ।
समातिहाल्छ जाने बित्तिकै?
अनि सरहरूले घर पुऱ्याउन आउँछ अनि हराउँछ घरमा।
समातिहाल्छ जाने बित्तिकै,
अनि सरहरूले घर पुऱ्याउन आउँछ अनि हराउँछ घरमा।
घरमा चाहिँ हराउँछ फेरि, फेरि जाँदा फेरि हुन्छ।
हुन्छ।
कति कति दिनको फरकमा यस्तो भइरहेछ तिमीलाई?
एक दिनको फरक पनि हुँदैन, सधैँ समात्छ।
जहिले गए नि समात्ने। ओहो। दर्शकहरू, यसलाई हामी के भन्ने? यसलाई मास हिस्टेरिया भन्ने भनौँ भने यो उमेरको बच्चालाई मास हिस्टेरिया हुन्छ या हुँदैन सोचौँ। उनले भने जस्तै सेतो कपडा लगाएर नानी के हुन्छ? सेतो कपडा लगाएर
आउँछ अनि अनुहार सबै छोप्छ अनि केही पनि देख्दैन।
तिम्रो अनुहार छोप्छ?
होइन, उसको अनुहार छोप्छ।
ए उसको अनुहार चाहिँ छोप्या हुन्छ। कताबाट आउँछ हुन्छ? जस्तो आकाशबाट आउने यताउता त्यस्तो के छ?
भुइँबाट हिँडेर आउँछ।
हिँडेर आउँछ।
कन्या केटी पनि हुन्छ 7 जना अनि बुढी मान्छे एउटा हुन्छ।
7 जना, 7 जना कन्या केटी हुन्छ, एकजना बुढी मान्छे हुन्छ,
अनि 7 जना जनावर हुन्छ।
जनावर पनि हुन्छ।
हुन्छ। कक्षामा बस्छ सबै माथि कक्षामा।
कक्षामा बस्छ तिनीहरू सबै,
हामी पहिला सुरु 4 कक्षामा बस्ने कक्षामा बस्छ।
फोर कक्षामा बस्ने कक्षामा बस्छ। तिनीहरूले के के भन्छ नि तिमीलाई?
त्यो त थाहा छैन।
तिमीले देख्न सक्छौ?
सक्छ त तिनीहरू चाहिँ मैले चिन्दैन।
चिन्दैनौ। त्यो जुन कन्या केटी भनेको छ नि तिमीले, अनि अनुहार चाहिँ चिन्छौ?
अँ, चिन्दैन।
अनि कसरी थाहा भयो तिमीले अनुहार तिमीले हेरेरै कन्या केटी हो होइन भनेर?
सबैले त्यस्तो भन्छ अनि मैले पनि भन्छु नि।
सबै भने तिम्रो साथीहरूले
होइन, तिनीहरूले चाहिँ मलाई त्यस्तो भन्न दिन्छ,
के भन्छ?
कन्ने केटी भन्न दिन्छ कि।
हामी कन्या केटी हो भन्छ तिमीलाई? अनि एकजना चाहिँ बुढी आइमाई हुन्छ, सबैले सेतो कपडा ला हुन्छ सबैले।
अँ। अँ। अँ।
जनावर चाहिँ के के हुन्छ?
थाहा छैन त्यो चाहिँ।
हुन्छ नि जनावर, कुकुर, हात्ती, बाघ, भालु यताउता
त्यो चाहिँ थाहा छैन, सम्म 7 जना मात्रै थाहा छ।
सबजना थाहा छ? तिम्रो आँखाले देख्छ।
अरू साथीहरू पनि यस्तै देख्छ।
अनि तिमीले अरू अरू तिम्रो आफ्नो साथीहरूलाई पनि यस्तो भएको छ बिरामी होइन, तिम्रो साथीहरूले चाहिँ के भन्छ तिमीलाई?
तिनीहरूले त मलाई के पनि भन्दैन।
मतलब तिनीहरूले चाहिँ के देख्छ अरे?
खोइ के थाहा, त्यो चाहिँ थाहा छैन मलाई।
थाहा छैन। दर्शकहरू, यो त अलिकति मुटु कमाउने खालको चाहिँ घटना भयो। विश्वास नगरौँ पनि कसरी, विश्वास गरौँ पनि कसरी? यो बच्चाले पक्कै पनि कुराहरू बनाएर बोल्दैनन्, झुटो बोल्दैनन्, बनाउने कुरा पनि भएन। अब हामी मिडियाले भूत प्रेत हुन्छ भनौँ भने हामी सबैलाई झुटो बोले जस्तो हुने, बेकुफ भए जस्तो हुने। विश्वास नगरौँ यो अबोध बालिकालाई। यो कुराहरू बनाउन पक्कै पनि आउँदैन, झुटो पक्कै पनि बोल्दैनन्। बच्चाहरू भनेको चाहिँ देउता हुन्, देउता सरह हुन्छन्। अनि नानी, अहिले चाहिँ एकदमै फ्रेस छ नि होइन? त्यस्तो के दुख्ने यताउता?
छैन।
कति दिन पहिला भयो तिमीलाई यो पछिल्लो समय चाहिँ?
त्यो 4 कक्षामा आएदेखि 2 दिन भएन, त्यसपछि भयो।
अहिले पनि कन्ने केटीहरू देख्छौ हेर त कोही छ कि
त्यसपछि भयो। त्यस्तो छैन नि अहिले त होइन?
अह।
होइन कि तिम्रो चाहिँ यहाँ मतलब यो घरमा चाहिँ कति दिन पहिला भयो तिमीलाई?
जनावर
मलाई अस्ति भएको।
हिजो छोडे अस्ति भयो, 3 दिन भयो। हुन्छ, ल तिमी रेस्ट गर जाऊ सुत। तपाईँको नाम के पर्यो?
मेरो सङ्गीता।
तपाईँको छोरी है जिउनिता, तपाईँको छोरी।
हजुर हो।
अनि घरमा पनि हुन्छ उसलाई यस्तो?
पहिला त थिएन, जब यो स्कुलमा भयो अनि त्यहाँदेखि घरमा भयो।
ए यो स्कुलमा भर्ना भएदेखिबाट यस्तो भयो?
भर्ना भएर यसपालिदेखि त्यस्तो भएको, अब एक वर्ष भयो भर्ना गरेर।
ए ऊ यो स्कुलको लागि नयाँ हो,
एक वर्ष भयो अब।
1 वर्ष भयो।
हजुर,
यो स्कुलमा भर्ना भएर आएपछि यस्तो बिरामी हुन सुरु गर्यो।
यसपालिदेखि मात्रै भएको।
अनि उसले के भन्छ घरमा आएर तपाईँलाई चाहिँ?
घरमा आएर खोइ कहिले के भन्छ कहिले के भन्छ, टोइलेटमा बोलाएको रे थप्पड बजाएर त्यस्तै भन्छ। अब सुरुमा चाहिँ त्यस्तो भनेको थियो, अनि अस्ति घरमा ढल्दा चाहिँ आइया आइया अनि दुख्यो मात्रै भन्छ, कहिले माथि दौडेर जान्छ, त्यस्तै हो।
कसैको नाम लिन्छ लिँदैन उसले?
नाम लिँदैन।
नाम लिँदैन।
बुट्टीहरू बानिसक्यो कति, 3-4वटा बुट्टी बानिसक्यो, हुँदै हुँदैन। पहिला यस्तै थिएन, 3-4 चोटि भइसक्यो घरमै यस्तो भएको।
चारचोटि भइसक्यो यहाँ घर हो।
घरमै 4 चोटि भइसक्यो। जब स्कुलमा ढलेको थियो अनि त्यहाँदेखि घरमै भयो।
अनि पछिल्लो समय चाहिँ अस्ति भएको अरे होइन?
हजुर, हिजो बिहान पनि भएको थियो।
हिजो बिहान पनि भयो।
अनि झाँक्री ल्यायो, बुट्टी पनि बान्यो, 3वटा बुट्टी बानिसक्यो। बुट्टीले केही काम दिएको छैन अहिलेसम्म।
के काम थियो तपाईँको परिवारमा अरू पहिला पहिला यस्तो कसैले भन्ने गरेको थियो?
छैन।
छैन। पछि नानीलाई यही स्कुलमा भर्ना गरेपछि यो स्थिति आयो।
यस्तो भयो। पोहोरसम्म, पोहोर भर्ना कहिले माघमा हो कि कहिले गरेको थियो, अनि त्यहाँदेखि राम्रै थियो, अनि यसपालिदेखि यस्तो भएको।
अनि यहाँको जान्ने सुन्ने बुझ्ने मान्छेहरूले चाहिँ के भन्छन् तपाईँलाई?
खोइ हामीलाई अहिलेसम्म केही भनेको छैन।
केही भनेको छैन। कतिको चिन्तित हुनुहुन्छ तपाईँहरू?
चिन्तित त छ नि अब, बच्चा त्यस्तो भइरहेछ, झाँक्री बोलाउँछ, बुट्टी लाउँछ, ठिक हुन्छ कि भनेर। खोइ अहिलेसम्म केही भएको छैन।
दर्शकहरू, उहाँ बिरामी जो पीडित बिरामी युनिताको आमा हुनुहुन्छ। र अब यो घटनापछि एउटा रहस्यकै गर्भमा रहेको घटना भन्दा पनि भयो। के भयो, कसो भयो, अब भूत प्रेत बोक्सी यो जमानामा 21औँ शताब्दीमा विश्वास गर्नै नहुने कुरा हो। तर पनि बालिकाले भनेअनुसार, उहाँले भनेअनुसार भनेको बरबराउने चिच्याउने मलाई बोलायो भन्ने चाहिँ गरेछ, त्यस्तो हुन्छ।
घर पहिले सुरु ढल्दा त्यस्तै भनेको थियो, हिजो चाहिँ त्यस्तो भनेको छ।
यो मास हिस्टेरिया भनिन्छ खासमा दर्शकहरू, तर यो के हो यसको हामीले चाहिँ छानबिन गर्नु जरुरी छ। यसको बारेमा हामीले चाहिँ सत्य तथ्य पत्ता लगाउनु जरुरी छ। यहाँ चाहिँ एउटा विशेष एउटा विज्ञ टोली पनि आउनु जरुरी छ। यस्तो अवस्था रह्यो भने यो सिङ्गो बस्तीमा विकल्पहीन, विकल्प नै नरहेको विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य के होला? एक सातादेखिबाट विद्यालय बन्द छ। हामीले आज आइतबारको समय पनि विद्यार्थी खोज्नलाई हामी घर घरमा आउनुपर्ने अवस्था छ। त्यसैले दर्शकहरू, यो समस्या चाँडै नै समाधान हुनको लागि जरुरी छ। हामी सम्बन्धित निकायलाई यसतर्फ विशेष ध्यान केन्द्रित गर्न अनुरोध पनि गर्न चाहन्छौँ।